दुलाको मम्मी होइन, के अरे मेरा पहिला छोरो जन्म, जेठो छोरो जन्म, त्यसपछि दुईटी छोरी जन्मे। अब अर्को छोरो नजन्मने भन्ने थियौँ, अर्को छोरो यो छोरो जन्मेपछि यति खुसी भयौँ कि दाइ पनि यति खुसी भयो। तिनचोटिसम्म हामी प्युठान पूजा जो जन्मेको बाबु होइन, यति खुसी भयो कि दाइ तिनचोटिसम्म स्कुलमा जाँदै दुगुर्दी गरेर होइन। त्यसपछि यो छोरो जन्मेपछि हामी दुईवटा छोरी एउटा छोरा भनेको थियौँ पहिला। यो छोरो जन्मेपछि हामी धेरै खुसी भयौँ। त्यसपछि पछि फेरि बिरामी भयो, किन यस्तो भयो भन्ने भयो। अनि त्यसपछि फेरि पनि एकदम खुसी भयौँ। खुसी हुँदा हुँदै हामी प्युठानबाट यहाँ कपिलवस्तु झऱ्यौँ। कपिलवस्तु झरेपछि नि अब पढ्दै पढ्दै हिँड्दा हिँड्दै अब यता यता सिलसिलामा जापानतिर गयो बाबु होइन। अहिले त म त बिहा त गर्दैन मम्मी भन्थ्यो, कहाँ हुन्छ बुढो भएर त बिहा गर्नुहुन्न नि, फेरि छोरा नाति उ गर्छन् के अरे पछ्याउँछन् भनेर हामीले फेरि बाबुलाई मनाएर बिहा गरिदिनु लाखान्। दुला दुलै नि एकदम खुसी छन्। हामी झन् दुईटी बुहारी आएर एकदम खुसी छौँ होइन। अब छोराहरूले पनि आजसम्म हामीलाई एकदम राम्रो माया गरेछन्, अझै पनि त्यस्तै माया गर्दै जाउन् छोराहरूले होइन। दुईटी बुहारी, दुईवटा छोरा, दुईटी छोरी, दुईवटा ज्वाइँ एकदम खुसी। हामी त खुसीको त सीमा नै छैन कि, यति खुसी छ भने साध्य छैन। अब हाम्रो परिवार एकदम आजसम्म एकदम राम्रो मिलेको पनि छ होइन, अझै पनि मिलोस् भन्ने त्यही हो मैले त होइन।
म दुलाको बाबा बुवा, म चाहिँ नि प्युठान जन्म भएको मेरो छोराको, मेरो चाहिँ नि दुई भाइ छोरा दुई बहिनी छोरी। जेठो छोरो जन्मिँदा एकदम खुसी भएँ, अनि दुई बहिनी छोरी जन्मे, फेरि कान्छो छोरो जन्मिँदाखेरि एकदमै खुसी भएँ, एकदम भन्दा एकदम मन खुसी छ नि त। त्यसपछि दुईवटा ज्वाइँ दुईवटा छोरा, चार भाइ भए मेरो। त्यो सोचेर चाहिँ एकदम ढुक्क खुसी छु म।
मेरो कान्छो नाति हो, जन्मिँदा नि खुसी लागेको हो। अहिले पनि बिहा गर्ने भन्दा नि खुसी छु म। राम्रो होस्, अब मनले सोचेको पुगोस्, राम्रो खुसियालीमा बिहा हुन लाग्छ मेरो नातिको। मलाई चाहिँ त्यति खुसी लाग्छ।
नमस्ते सबैजनालाई। आज विशेष गरी कान्छो सालोको विवाह हुँदैछ र हामी यो ठाउँमा छौँ र निकै मलाई एकदम धेरै माया गर्ने र मैले पनि निकै धेरै माया गर्ने प्यारो सालोको यो विवाहमा म उपस्थित भएको छु। र मलाई के लाग्छ भने विगत धेरै वर्ष करिब मैले आफूले विवाह गरेको पनि हेर्दा हेर्दै 13, 14, 15 वर्ष पुग्नै आँटेछ। र आज म यो सालो मैले आफूले विवाह गर्दै गर्दा निकै सानो थियो। मलाई लाग्छ यो खैरेनीपुरमा धेरैचोटि आएर बाइकमा बुटोलसम्म पनि लगेको मलाई स्मरण पनि छ। र के अरे आज चाहिँ यसरी निकै खुसी भएर व्यस्त सेड्युलमा हुँदै गर्दा पनि काठमाडौँबाट बुटोल झरेर सालोको विवाहमा उपस्थित भएको छु। आज निकै धेरै रमाइलो पनि हुनेछ र हामी रमाइलो पनि गर्नेछौँ। र जो मेरो प्रिय सालोको अब नानीलाई लिनको लागि अब हामी यहाँबाट जाँदैछौँ, लिएर आउनेछौँ। र अन्तमा वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना पनि छ मेरो प्रिय सालो र आउने नानीलाई पनि। हस्, thank you.
हामी चार बहिना होइन, चार बहिनामा आज सबैभन्दा मेरो सानो भाइको बिहे, एकदम धेरै खुसी छु म। अनि म दाइ ताइपछि म पछिको चाहिँ भाइ र बहिनी हो। म 5मा पढ्दा बेलासम्म मैले भाइलाई पहिले भाइलाई पढेसँगै बोकेर लगेर जाने लिएर आउने होइन। भाइलाई जो लगभग धेरै जो स्याहार गरेको चाहिँ मैले हो। मेरो भाइ आज बिहे गर्ने भइसकिन्, एकदम खुसी छु, खुसीले पनि भावुक पनि छु थोरै होइन। मेरो भाइ यति ठुलो भइसकिन्, अब एउटा जिम्मेवारी, आफ्नो जिम्मेवारी वहन गर्ने भइसकिन् भन्ने छ होइन। भाइको यादहरू त धेरै छन्, धेरै छन्। भाइ लगभग मसँगै हुर्केको हो, मैले नै हुर्काएको भाइलाई होइन।
म दुलाको जेठो दाइ हो। मेरो भाइ जन्मिने बेलामा 56 साल फागुन 20 गते जन्मिएको, 2056 साल। बहुत खुसी भएको थिएँ म। भाइ जन्मिँदा पुरा दौडेर चाहिँ एक राउन्ड लगाएको थिएँ स्कुल, लगभग चाहिँ अहिलेको 1 किलोमिटर जति थियो होला, 1-1.5 किलोमिटर कति थियो, एक राउन्ड पुरा लगाएको थिएँ। मेरो भाइ जन्मेर बहुत खुसी भएको थिएँ। आज मेरो भाइको बिहा छ। भाइ त मभन्दा बहुत सानो हो होइन, 10-12 वर्ष कान्छो छ। त्यही पनि चाहिँ अब मैले अब हाम्रो चाहिँ साथीभाइको जस्तो चाहिँ व्यवहार छ हाम्रो दुई भाइबिच। मेरो भाइलाई ह्याप्पी म्यारिज लाइफ।
मेरो नाम वासुदेव केसी। मेरो पहिला घर चाहिँ यहीँ बनकट्टी, अहिले मेरो घर चाहिँ बुटोल बेलबास। म चाहिँ दुलाको कान्छो भिनाजु। भाइको बिहा हुन लाग्छ, अत्याधिक खुसी लागिरहेछ, रमाइलो भएको छ होइन, ठिक छ अरू ओभरअलमा।
नमस्ते, म दुलाकी कान्छी दिदी। अनि हाम्रो भाइ एउटा दाइ हुनुहुन्छ। भाइको बिहामा आज हामी धेरै खुसी छौँ।
नमस्ते, म दुलाको भाउजू, म दिउरानी लिन जाँदैछु।
नमस्ते, मेरो नाम बेनिसा केसी। आज मेरो सानो मामाको बिहा हो, त्यही भएर म धेरै खुसी छु। आज म मेरो माइजूलाई लिन जाँदैछु। ल हस्, धन्यवाद।
नमस्ते, म अप्सना शर्मा, म अङ्कलको छोरी। अहिले म आन्टी लिन जाँदैछु। धन्यवाद।
हङ्गामा सार्नु। नाइ, नाइ।
मेरो कुचुको तिम्रो लेङ्गा।
सबै यस्तै जानु।
आउनु बुवा, यताबाट आउनुहोस्, भित्रबाट। जाऊ सँगै भित्रबाट।
लौ, हामी त यता गर्ने होला गाडीमा। हजुरले गाडीमा, केटाकेटीहरू गाडीमा।
ल।
बुवा, ए बुवा, वरमाला राख्नु। वरमाला है।
कुमार केटो हुँ बागलुङ धम्जाको, बेगर भनी सबैले सम्झाको माकुर माकुरको। देवी थानका परी।
तिमी आयौ नयनको मझेरीमा, तिमी छायौ यो मनको अँधेरीमा। तिम्रो खाँचो थियो यो जीवनमा, तिमी बल्यौ यो मनको दियोमा। जानी नजानी यो मन चोरिसक्यो, नभनी नबोली मेरो सपनामा आइसक्यो। मलाई तिमीसँग हुन मन लाग्छ, तिम्रो अँगालोमा जिउन मन लाग्छ। मलाई तिमीसँग हुन मन लाग्छ, तिम्रो अँगालोमा जिउन मन लाग्छ। तिमी आयौ जिन्दगीमा कुनै सपनाहरू सरी, अनि छायौ हर खुसीमा मुस्कान बनी। हो, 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 हो।
तिम्रो आँखामा डुब्न मन लाग्छ, मलाई तिमीमा भुल्न मन लाग्छ, तिम्रो आँखामा डुब्न मन लाग्छ। तिमी पाए जिन्दगीमा सहाराहरू सरी, तिमी छायौ यो जीवनमा मिठास बनी।
अहिलेसम्म एक्लै बाँचियो, साथीभाइको जन्ती भई नाचियो
ल यहाँ काम गरेको है दुलाले। अब पाँचै औँलाले आफ्नो मात्रै हात खाने, अब जलपात्र।
तिम्रो मायामा पग्लिरहन्छु म, अझ बढिरहोस् तिम्रो मेरो सम्बन्ध। नशा नशामा बग्छ तिम्रो माया, जुनीभरि हाम्रो कथा सधैँभरि। तिमी र म सधैँभरि माया र मोह, सधैँभरि तिमी र म सधैँभरि माया र मोह। हेर मेरो आँखामा के देख्छौ तिमीले, डुबेर हेर यो मायाको गहिराइमा। कल्पना होइन यो विपना हो सधैँ जुनीभरि हाम्रो कथा सधैँभरि। तिमी र म सधैँभरि
सबलाई
कान्छा खाऊ फेरि मामा खाऊ।
हेलो।
नजिकै बहिनी भयो।
अञ्जली जली जली जल हुन्ती नारी, स्त्रियाको जन्म जनिदेऊ मुरारी। भित्रबाट छमछम मेरी आमा आउन, ढोका पेट फुका केश कन्यादान देऊ न। झुल्को मुर्को फलामाको तीन खुटे ओदान, छोरी पाई कन्यादान, गाई पाले गौदान। परेवाको भने पोथी हाँसका डिम्मा, आजदेखि लायो बाबा बराएको जिम्मा। एक मुठी चामल कुसुमे झोलीमा, रुँदै थिए नि मेरा बाबा हालिदेऊ डोलीमा। औँसीको अँधेरी रात पूर्णिमाको जुन, दाहिने हातको औँठी समय बाबा लागे रुन। अञ्जली जली जली जल हुन्ती नारी, स्त्रियाको जन्म
नौलो नौलो आवाज छायो आज मनमा मेरो, तिमीले गर्यौ के खुसीले नै भरिदियो जीवन मेरो। तिमी नै तिमी, तिमी नै तिमी, देख्छु म हरदम मेरो वरिपरि, तिमीसँगै तिमी नै सँगै बितोस् मेरो पुरा यो जिन्दगानी। तिमी नै आश मेरो, तिमी नै खास मेरो, तिमी बिना बाँच्नु पर्यो नाश मेरो। तिमी मेरो कहानी, मेरो जिन्दगानी, तिमीबाटै सुरुवात, तिमीसँगै होस् खरानी।
अब बाबु त्यसलाई फर्काउनु त, त्यसलाई फर्काउनु है। हजुर।
फर्काउने भनेको काम डल्लो पार्ने हो।
हो, यता फर्काउनु के त? ढाक्नु के त्यसलाई?
सबै ढाक्ने के? लास्टमा गुरु लानुहुन्छ के त्यो?
सप्त ऋषिका सातवटा थुप्रो लान्छ त्यहाँ फेरि।
भुइँमा?
त्यही कहाँ कपडामाथि मिलाएर लाउने के त्यहाँ सातवटा? हजुर, सातवटा। सप्त ऋषिका सातवटा थुप्रो लाउने, सातवटा कुश गाड्ने।
अलि मिलाएर, अलि मिलाएर है त्यो।
हरि ओम।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अङ्गाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता हो यो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
खै कान्छा कता गए? सबै आइजा है, गुरुको आजको तिलक लाउने, टरेको लाउने, डोरो बान्ने।
अब आजलाई कि भिनाजु छैन कि साली छैनन्, होइन?
जुत्ता आए भेला।
छिर्दैन।
क्लाप क्लाप।
हजुर। ठुलो भाइ।
हात मिलाउनु।
हजुर। हजुर। ए हस् हस् हुन्छ। हजुर हजुर। हजुर सर, त्यस्तो नगरिकन म एकदम टाइट है। हो सर, हो एकदम।
हामीहरूको सबै मेल।
अघि नै चिनिसक्यो हामी। कति राम्रै हुनुहुँदैछ।
अब मान्छे माइजू राम्रै हुनुहुन्छ, मोटी मोटी हुनुहुन्छ भन्न त पाइयो त।
हजुर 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 हुन्छ हुन्छ। लक्ष्मीनारायण खनाल होला।
सरी माग्न आएको म, टेन्सन नगर्नुहोस् है। ल हस्।
अब भाउजू आउनुहोस्।
भोट घन्टीमा हान्नुपर्छ है।
के भयो? नमस्ते। बाबा एकपल्ट ट्याक्क पारेको हुन्छ। ल गहना लगाउनुपर्छ। ए घरै छ भने के गर्नु पर्ने अर्को जान्छ। नमस्ते नमस्ते।
नानी कता गयो नानी? अप्सना, अप्सना। ल ल उता नमस्ते। मेरो भान्जा, जेठी बहिनीको छोरा, जेठो भान्जा। जेठी छोरी हुने भान्जी। अर्को खै पढ्न कहाँ गयो? ल दुइटा लिएर आऊ। खै भान्जा खै लिएर आऊ।
अरू हुनुहुन्छ बोलाउनु।
दुईजना गुरुजी हुनुहुन्छ।
एकपल्टि यता एकपल्टि उता।
विदाई गर्न छोरी तिमीलाई धेरै गाह्रो हो। विदाई गर्न छोरी तिमीलाई धेरै गाह्रो हो। यो संसारको रीतिरिवाज धर्म यस्तै हो। यो संसारको रीतिरिवाज धर्म यस्तै हो।
छोरीलाई अलिकति माया गर्ने, छोरीलाई पनि। नानी टाउको यसो गरौँ न।
ल मान्नु। ल ल्याउनुहोस् बुढी चिउरा भन्छ, पहिला खोल्न दिएर।
माग्नु माग्नु दाइ माग्नु।
ल्याउनुहोस् बुढी चिउरा।
दुईजनाले भ्याउनु पर्छ फेरि।
खाएर जानु पर्यो, थोरै थोरै निकाल्नु।
होइन, अब लेबुडी चिउरा।
लेबुडी चिउरा। यसमा त अब ठुलो बुढी चिउरा। यसो भगवान्लाई चढाइदियो हल्का।
एक पल न होए जुदा, मेरा नाम तू हाथों पे अपने लिखे बारहा। ऐ काश के ऐसा भी एक दिन लाए वो खुदा। तू मेरी हीर मैं तेरा रांझा, करता हूँ मैं तुझसे ये वादा, तेरे बगैर ना कोई दूजा सोहणिए। म शब्द भए तिमी अर्थ बनिदेऊ, यो जिन्दगीको सहारा बनिदेऊ न। कमजोर हुँदा सामर्थ्य बनिदेऊ न, अँधेरीमा तिमी जुन बनिदेऊ न। तिम्रो मायाले डोर्याउन मलाई, तिम्रो छाया नै बनाउन मलाई।
लैजाऊ न तिमीसँगै जहाँ तिमी र म, तिमी र म।
बुवा खै त?
बुवा त्यहीँ हुनुहुन्छ कि?
मम्मी के?
होइन, बुवालाई
त्यही आएर बुवालाई।
आशीर्वाद दिनु न त।
हामीले ताकेको पुत्र छोरालाई जस्तो मन ताकेको छ त्यस्तै पुग्छ। हामीले दिएको आशीर्वाद चाहिँ।
माथिकन गर्नुहोस् है काम।
मम्मीले त कडा आशीर्वाद दिनुहुन्छ।
मम्मी झन् केही दिनुहुन्न।
होइन, मनमा दिनुहुन्छ।
मनमा त दिइछु नि छोरालाई राम्रो होस्, होइन?
त्यही हो।
त्यति तल गर्न लाग्ने कि?
कुरा होस्।
तल बोल्नु।
टिका लगाएर मेरो खुट्टा चाहिँ पखाउँदा।
सासु हो, कुरा त ठिक ठिकै आयो।
यस्तो असर खान्छन्।
टिका लगाएर यिनलाई पनि लगाइदिनु।
यिनीहरूलाई लगाइदिनु।
बुवा।
लगाइदिनु त अनि।
पहिला हातमा दिन्थे। अब के अरे, कपाल ढाक्ने चलन हटाइदिने हो।
तपाईँले भन्नुभयो नि, दाइले भन्नुभयो।
त्यही हातै मिसालाई।
तिनचोटि, कि त एकचोटि, कि त तिनचोटि।
तिनचोटि लगाइदिनुहोस्।
प्यात्तरी भएर
धेरै जानु छैन, भइहाल्छ।
अब सीता र म अनि दाइ सीता।
कोही अक्षयको बिहामा यसरी लाउने।
यिनीहरू लगाइदिने नभनेपछि रिसाउने रहेछ नि। मेरो सोचेको त हत्तै गर्छ, बहुत
सोचेर गरेको एकदम सफल दाम्पत्य जीवन बितोस्। जहिले आउँदा पनि एकदम हाँसी खुसी, ओहो, हाम्रो बुहारी यस्ता भन्ने गराए, दुईटी दिदीहरू छ। सबैभरि राम्रो। त्यही हो।
थापाको बुहारी
हाम्रो भनाइ।
भाइको त गल्ती हटिन्छ के गर्ने? के गर्नु?
हामीलाई लगाइदिनु, मेरो भन्नु।
ठुला भए पनि साना भए पनि बसेर मात्रै त्योले पाउँछ टिका लाउनु।
दिदीलाई
चाहिँ बस्न मिल्छ है हामी।
मिलेन, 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 मिलेन।
मिलेन है।
के भयो?
कसरी आउँछ? ए, कस्तो आफै गर्दो रहेछ भनेर ठुस्स नपर्नु। जस्तो यहाँ दुई 10 चोटि नै आउँछ यहाँ त, ठ्याक्क सुट्टा।
जोखिम लगाइदिएस्, बिहान लगाइदिए।
बाबु।
जोखिम कहाँ राख्नु?
जोखिम लगाइदिएन?
कहाँ लगाइदिनु?
हो र, लगाइदिनु।
तिमीलाई लगाइदिन्छन्, तिमीलाई लगाएर पैसा दिन्छन् अङ्कलले आन्टीले। तिमीलाई लगाइदिने होइन, तिमीलाई लगाइदिन्छ।
ज्ञानी हुनु, धेरै समय अङ्कल भनेको मान्नु, आन्टी भनेको मान्नु, अब आन्टीको पार्टनर बन्नु, माया गर्नु आन्टीलाई, अब त्यही हो पार्टनर बन्नु।
ल, अब हामी पनि हाम्रै अब हाम्रै पैसा छोरा कहाँ हुन्छ?
लाइदिने, लाइदिने।
लाउँछ, लाउँछ, तर
लाउने, बस, बस।
ज्ञानी हुनु है, माइजूले।
मेलामा लगाइदिन्छ।
ए, जय हो, ल।
नमस्ते ल।
नमस्ते गर, पैसा गर।
ल, मामालाई नि, माइजूलाई नमस्ते गर, माइजूलाई गर।
माइजू नमस्ते भन, मामा नमस्ते भन।
ज्ञानी छ, अझ ज्ञानी हुने होइन। अब माइजूले लिएर आएको छ, साथी गर्ने, टिकटक गर्ने, के के गर्ने गर होइन, मामालाई चाहिँ नभुलाउनु बस।
ए।
सबैलाई
फरक फरक हुन्छ के?
फरक फरक हुन्छ कि?
सिधा हो, सिधा, सिधा हो, त्यस्तै।
आन्टीभन्दा ठुलो भयो भने डर नगर्ने होइन, अङ्कललाई माया गर्ने होइन, सब।
मलाई नमस्ते।